हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ, आज 2077 साल पौष 3 गते शुक्रबार, तदनुसार 18/12/2020। बाबा परम शिक्षक परम रक्षक हुनुहुन्छ। त्यसैले बाबाले आज हामीलाई टिचर बनेर पढाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि सदा यो स्मृतिमा यदि रह्यो भने हामी खुसीमा रहन सक्छौँ। त्यस्तै परम शिक्षकको साथसाथै बाबा परम रक्षक पनि हुनुहुन्छ। त्यसैले मायाबाट रक्षा गर्नको लागि बाबा भन्नुहुन्छ सधैँ हामीले आफ्नो चार्ट राख्नु छ, किनकि हामी बाबाको स्टुडेन्ट पनि हौँ। जब चार्ट राख्छौँ तब हामीलाई थाहा हुन्छ कि वास्तवमा मैले के विकर्म त गरिनँ, मैले कसैलाई दुःख त दिएन, मैले कतिलाई सुख दिएँ वा मैले कति दैवी गुणको धारणा गरेँ, यो पनि थाहा हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, हरेक दिन विचार सागर मन्थन गर्यो भने खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, म स्वदर्शन चक्रधारी हुँ। बाबा भन्दै हुनुहुन्छ कि खुसीको पारा चढ्नको लागि हैन, छिनछिनमा खुसी बढिरहोस्, त्यसको लागि बाबा भन्नुहुन्छ भले हिँड्दा डुल्दा नै किन नहोस्, हरेक कारोबार गर्दा गर्दै विचार सागर मन्थन गर्नुपर्छ। त त्यसको लागि बाबाले सोमान दिनुभयो कि सदा यो स्मृति रहोस् कि म को हुँ, म स्वदर्शन चक्रधारी हुँ। प्रश्न छ, आफ्नो उन्नति गर्ने सहज साधन के हो? बाबा सोध्दै हुनुहुन्छ कि हामी विद्यार्थी हौँ, त्यसैले हाम्रो पल पलमा उन्नति भइराखोस्, त्यो उन्नति गर्ने साधन के हो? उत्तरमा बाबा बताउनुहुन्छ, आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख, चेक गर, आज सारा दिनमा कुनै आसुरी काम त गरिन। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन्, त्यसै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति भइरहन्छ। बाबा भन्नुहुन्छ उन्नतिको साधन भनेकै चार्ट राख्ने। त्यसको लागि बाबा भन्नुहुन्छ यो हामीले आफैले आफूलाई हेर्नु छ कि आज सारा दिनमा मैले कुनै आसुरी कर्म त गरिनँ, हैन। जसरी विद्यार्थीहरूले रजिस्टर राख्छन् त्यस्तै गरेर रजिस्टर राख्नु छ कि हामीले दैवी गुणको रजिस्टर पनि राख्नु छ कि कति हामीले दैवी गुणको धारणा गर्यौँ। यो दुई किसिमको चार्ट राख्नाले बाबा भन्नुहुन्छ हाम्रो उन्नति भइरहन्छ। गीत छ, दूर देश के रहने वाले आया देश पराया। ओम शान्ति। बच्चाहरूले जानेका छन् दूर देश केलाई भनिन्छ। दुनियाँमा एउटा पनि मनुष्यले जान्दैनन्। जतिसुकै ठुला विद्वान हुन्, पण्डित हुन्, यसको अर्थ जानेका छैनन्। तर तिमी बच्चाहरूलाई थाहा छ, बाबा जसलाई सबै मनुष्य मात्रले याद गर्छन्, हे भगवान, उहाँ अवश्य पनि माथि मूल वतनमा हुनुहुन्छ। अरू कसैलाई पनि यो थाहा छैन। त भगवान, अल्लाह, गड भनेर सबैले पुकार गर्छन्, तर वास्तवमा उही निराकार परमात्मा शिव बाबा नै माथि हेरेर पुकार त गर्छन्, तर वास्तवमा माथि त कहाँ, माथि त माथि के छ, माथि कति माथि, त्यो कसैलाई पनि थाहा छैन। वास्तवमा मूल वतनमा जो बाबा बस्नुहुन्छ सबैले उहाँलाई पुकारिरहन्छन्। यस ड्रामाको रहस्यलाई पनि अहिले तिमी बच्चाहरूले बुझेका छौ। सुरुदेखि अहिलेसम्म जे भएको छ, जे हुन्छ, सबै बुद्धिमा छ। यो सृष्टि चक्र कसरी घुम्छ यो बुद्धिमा रहनुपर्छ नि। दुनियाँमा कसैलाई पनि सृष्टि चक्रको बारेमा थाहा छैन, तर बाबा भन्नुहुन्छ हामी सबै बच्चाहरूलाई यो थाहा छ कि सृष्टि चक्र कसरी घुम्छ। तिमी बच्चाहरूमध्ये पनि नम्बरवारले जानेका छौ। विचार सागर मन्थन गर्दैनन्, त्यसैले खुसीको पारा पनि चढ्दैन। वास्तवमा कहिलेकाहीँ हाम्रो खुसी हराउँछ। त्यसको कारण बाबाले बताउनु भयो कि हामीले विचार सागर मन्थन गर्दैनौँ। त्यसैले सदा खुसीमा रहनु छ भने बाबा जो हामीलाई यत्रो पढाइ पढाइराख्नु भएको छ, ज्ञान दिइराख्नु भएको छ, यसको विचार सागर मन्थन गर्ने र अर्कोतिर यो विचार सागर मन्थन गर्ने कि सारा सृष्टि चक्रमा मेरो पार्ट के के छ। त्यसैले बाबाले भन्नुभयो नि कि स्वदर्शन चक्रधारी हुँ भन्ने याद राख। उड्दा बस्दा बुद्धिमा रहनु छ, म स्वदर्शन चक्रधारी हुँ। आदिदेखि अन्तसम्म म आत्मालाई सारा सृष्टि चक्रको बारेमा थाहा छ। बस्न त तिमी यहाँ बसेका छौ, बुद्धिमा मूल वतन याद आउँछ। जहाँ बसे तापनि आखिरी याद कहाँको आउँछ? आफ्नो प्यारो घरकै आउँछ। त्यसैले जहाँ बसे तापनि बाबा भन्नुहुन्छ मूल वतनलाई याद गर्नु। त्यो हो स्वीट साइलेन्स होम, निर्वाण धाम, साइलेन्स धाम, जहाँ आत्माहरू रहन्छन्। तिमी बच्चाहरूको बुद्धिमा झट्ट आउँछ, अरू कसैलाई थाहा छैन। जतिसुकै शास्त्र पढे सुने पनि फाइदा केही छैन। उनीहरू सबै उत्रिँदै जान्छन्, तिमी अहिले चढिरहेका छौ। किनकि जतिसुकै शास्त्र पढे तापनि आखिरी आत्माको उतर्ती कला नै। न स्वयंको बारेमा थाहा छ, न घरको बारेमा थाहा छ, न पिताको बारेमा थाहा छ। तर अहिले हामीलाई यो सबै कुरा थाहा छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिम्रो अहिले चढ्ती कला छ। फर्केर जानको लागि आफै तयारी गरिरहेका छौ। यो पुरानो कपडा छोडेर हामी घर जानु छ। खुसी हुन्छ नि? घर जानको लागि आधा कल्प भक्ति गर्यो, सिँढी तल झर्दै गर्यो। अहिले बाबाले हामीलाई सहजै सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ। कुन कुरा यदि स्मृतिमा रह्यो भने खुसी हुन्छ? स्वयं भगवान बाबाले पिता बनेर हामीलाई पढाउँदै हुनुहुन्छ। यो खुसी धेरै रहनुपर्छ। बाबाले सन्मुख पढाइरहनु भएको छ। बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले फेरि हामीलाई पढाइरहनु भएको छ। पिता त सबैको हुन्, तर सबैलाई बाबाले पढाउनुहुन्न। बाबाले हामीलाई पढाउन आउनुभएछ, हामीलाई पढाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि सदा यो स्मृतिमा राख्नु कि बाबा मलाई पढाउन आउनुभएको छ। अनेक पटक पढाउनु भएको छ। जब तिमीले चक्कर लगाएर पुरा गर्छौ, फेरि बाबा आउनुहुन्छ। यस समयमा तिमी स्वदर्शन चक्रधारी हौ। तिमीले विष्णुपुरीको देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। यो पढाइबाट हामी विष्णुपुरीको मालिक बन्दैछौँ। त्यसैले यसको लागि नै हामी के गर्दैछौँ? बाबा भन्नुहुन्छ पुरुषार्थ गर्दैछौँ। कुन पुरुषार्थ गर्दैछौँ? एउटा त बाबाले भन्नुभयो चार्ट राख्ने, मबाट आज सारा दिनमा कुनै विकर्म त भएन, कुनै आसुरी कर्म त भएन। अर्कोतिर मैले कति दैवी गुणलाई जीवनमा धारण गरेँ, कति घरलाई याद गरेँ। बाबा भन्नुहुन्छ यो सबै के हो? पुरुषार्थको कुरा जो हामी गरिरहेका छौँ। दुनियाँमा अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। यो खुसी कति रहनुपर्छ? बच्चाहरूलाई थाहा छ यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। यी सद्गतिको लागि होइनन्। भक्ति मार्गका सामग्री पनि चाहिन्छ नि। अथाह सामग्री छन्, बाबा भन्नुहुन्छ, यसद्वारा तिमी गिर्दै आयो, द्वार द्वार कति भट्कियो, कति भट्क्यौ हामीले बाबालाई, भगवानलाई पाउन। अहिले तिमी शान्त भएर बसेका छौ। तिमीले धक्का खान सबै छुटेको छ, जानेका छौ। बाँकी थोरै समय छ। आत्मालाई पवित्र बनाउनको लागि बाबाले त्यही मार्ग बताइरहनु भएको छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ, फेरि सतो प्रधान दुनियाँमा आएर राज्य गर्छौ। अर्को पुरुषार्थ के गर्नु छ? बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, यही यादबाट नै हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ र सतो प्रधान बनेपछि फेरि सतो प्रधान दुनियाँमा पुग्छौँ। यो मार्ग कल्प कल्प बाबाले अनेक पटक बताउनु भएको छ। फेरि अवस्थालाई पनि हेर्नु छ। विद्यार्थीले पुरुषार्थ गरेर आफूलाई होसियार बनाउँछन् नि। पढाइ त पढ्दैछौँ, अर्कोतिर बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई पनि हेर्नु छ। पढाइको पनि रजिस्टर हुन्छ र चालचलनको पनि रजिस्टर हुन्छ, दुईटा रजिस्टर। यहाँ तिमीले पनि दैवी गुण धारण गर्नु छ। साथै आफ्नो चार्ट राख्नाले धेरै उन्नति हुन्छ। आज सारा दिन कुनै आसुरी काम त गरिन, चार्ट राख्यो भने हैन आफूलाई उत्सुक हुन्छ कि ओहो चार्ट चेक गर्नु छ, चार्ट हेर्नु छ, मैले आफ्नो चार्ट राम्रो राख्नु छ, राम्रो बनाउनु छ। त्यसैले बार बार यो आफै भित्रभित्र चेकिङ गर्छौँ कि ओहो मबाट कुनै आसुरी कर्म त भएन, कसैलाई मैले कुन दृष्टिले हेरेँ, दैहिक दृष्टिले हेरेँ कि आत्मिक भावले हेरेँ, भाइ भाइको दृष्टिले हेरेँ कि हेरिनँ, कसैप्रति कुनै कसैले केही व्यवहार गर्छ भने ओहो त्यसप्रति मेरो नकारात्मक चिन्तन त चलेन, व्यर्थ चिन्तन त चलेन, या मेरो अवस्था ठिकै रह्यो हैन, क्षमाको भावना रह्यो। त यो अवस्था हामी हेर्छौँ, हाम्रो बोल सबै कुरा। त्यसैले बाबा भन्नुहुन्छ मलाई त के बन्नु छ, मलाई त देवता बन्नु छ। लक्ष्मी नारायणको चित्र सामुन्ने राखिएको छ, कति साधारण चित्र छ। माथि हुनुहुन्छ शिव बाबा। प्रजापिता ब्रह्माद्वारा यो वर्षा दिनुहुन्छ। त्यसैले अवश्य सङ्गममा ब्राह्मण ब्राह्मणीहरू हुन्छन् नि, देवताहरू हुन्छन् सत्ययुगमा, ब्राह्मण छन् सङ्गममा, कलियुगमा हुन्छन् शूद्र वर्ण। विराट रूप पनि बुद्धिमा धारण गर। अहिले हामी हौँ ब्राह्मण चोटी, फेरि देवता बन्छौँ। बाबाले ब्राह्मणहरूलाई पढाइरहनु भएको छ देवता बनाउनको लागि। त्यसैले दैवी गुण पनि धारण गर्नु छ। आज बाबाले बार बार स्मृति दिलाइराख्नु भएको छ कि दैवी दुनियाँमा जाँदैछौँ, देवी देवता बन्नु छ। त्यसैले त्यसको लागि दैवी गुण पनि धारण गर्नु पर्यो। यति मिठो बन्नु छ, कसैलाई दुःख दिनु छैन। जसरी शरीर निर्वाहको लागि केही न केही काम गरिन्छ, त्यस्तै यहाँ पनि यज्ञ सेवा गर्नु छ। कोही बिरामी छ, सेवा गर्दैनन् भने उसको सेवा गर्नुपर्छ। मानौ कोही बिमारी छ, शरीर छोडिदियो, तिमीलाई दुखी हुने वा रुने कुनै कुरा छैन। बाबा ब्यालेन्स मिलाउँदै हुनुहुन्छ। एकातिर बाबा भन्दै हुनुहुन्छ कि यो के हो, हाम्रो यज्ञ सेवा पनि गर्नु छ, किनकि यज्ञको पालना पाउँदैछौँ हामी सबैले जहाँ बसेर पनि। त्यसैले यज्ञ सेवा गर्नु छ। यदि बिरामी छ भने उसको पनि सेवा गर्नु छ। र यदि केही गरी सम्हाल गर्दा गर्दै, स्याहार गर्दा गर्दै यदि शरीर नै छुट्यो भने फेरि दुखी पनि हुनु छैन। बाबा कति ब्यालेन्स मिलाउँदै हुनुहुन्छ। तिमी त बिल्कुलै शान्तिमा बाबाको यादमा रहनु छ। कुनै आवाज हुनु हुँदैन। उनीहरू त शमशान घाटमा लिएर जाँदा पनि हल्ला गर्दै जान्छन्। दुनियाँमा बाबा भन्नुहुन्छ हल्ला गर्दै जान्छन्। के भनेर हल्ला गर्छन्? राम नाम सँग छ। तिमीले केही पनि भन्नु छैन। तिमीले साइलेन्सद्वारा विश्वमा विजय पाउँछौ। उनीहरूको हो साइन्स, तिम्रो हो साइलेन्स। तिमी बच्चाहरूले ज्ञान र विज्ञानको पनि यथार्थ अर्थ जानेका छौ। ज्ञान हो समझ र विज्ञान हो सबै कुरा भुलेर जानु, अर्थात् के यादमा रहनु, एक बाबाको यादमा। ज्ञान भन्दा पनि पर परमधाम बाबालाई याद। त्यसैले ज्ञान पनि छ, विज्ञान पनि छ। आत्माले जान्दछ हामी शान्तिधामका निवासी हौँ। फेरि त्यसको ज्ञान पनि हुन्छ। रूप र बसन्त, बाबा पनि रूप बसन्त हुनुहुन्छ नि, रूप पनि हुनुहुन्छ र उहाँमा सारा सृष्टि चक्रको ज्ञान पनि छ। उनीहरूले विज्ञान भवन नाम राखेका छन्, अर्थ केही जानेका छैनन्। तिमी बच्चाहरूले जानेका छौ, यस समयमा साइन्सबाट दुःख पनि छ भने सुख पनि छ। त्यहाँ सुख नै सुख हुन्छ, यहाँ छ अल्पकालको सुख, बाँकी त दुःख नै दुःख छ। घरमा मनुष्य कति दुखी हुन्छन्, सम्झन्छन् मरियो भने त यस दुःखको दुनियाँबाट छुटिन्थ्यो, हैन? कतिले यस्तो सम्झिन्छन् कि हो मर्न पायो भने त यो दुःखबाट नै छुटिन्थ्यो होला। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले त जानेका छौ बाबा आउनु भएको छ हामीलाई स्वर्गवासी बनाउन। कति गदगद हुनुपर्छ। कल्प कल्प बाबाले हामीलाई स्वर्गवासी बनाउन आउनुहुन्छ। त्यसैले यस्तो बाबाको मतमा चल्नुपर्छ नि। बाबा भन्नुहुन्छ मिठे बच्चे कहिल्यै कसैलाई दुःख नदेऊ। गृहस्थ व्यवहारमा रहँदै पवित्र बन। हामी भाइ भाइ हौँ, हामी भाइ बहिनी हौँ, यो प्रेमको नाता हो। अरू कुनै दृष्टि जान सक्दैन। हरेकको बिमारी आआफ्नो छ, त्यसअनुसार सल्लाह दिइरहनुहुन्छ। सोध्छन्, कति बच्चाहरूले सोध्छन्, बाबा यस्तो हालत हुन्छ, यस हालतमा के गरौँ? बाबा सम्झाउनुहुन्छ, भाइ बहिनीको दृष्टि खराब हुनु हुँदैन, कुनै पनि झगडा नहोस्। म तिमी आत्माहरूको बाबा हुने, त्यसैले एक शिव बाबाको हामी सन्तान। त्यसैले बाबा भन्नुहुन्छ एक आपसमा मिलेर रहनु छ। शिव बाबा ब्रह्मा तनबाट बोलिरहनु भएको छ। प्रजापिता ब्रह्मा बच्चा भए शिव बाबाको, उहाँ साधारण तनमा नै आउनुहुन्छ नि। विष्णु त भए सत्ययुगका। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर नयाँ दुनियाँ रच्न आएको हुँ। बाबा सोध्नुहुन्छ तिमी विश्वको महाराजा महारानी बन्छौ? बाबा सोध्दै हुनुहुन्छ कि विश्वको महाराजा महारानी बन्छौ? फेरि हामी के भन्छौँ? बाबा भन्छ हो बाबा, किन नबन्ने? हो, यसमा पवित्र रहनु छ, यो त मुस्किल छ। अरे तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमी पवित्र रहन सक्दैनौ? लाज लाग्दैन? लौकिक बाबाले पनि सम्झाउँछन् नि, खराब काम नगर, यस विकारमा नै विघ्न पर्छ। सुरुदेखि लिएर यसैमा हङ्गामा चल्दै आएको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यसमाथि विजय पाउनु छ। म आएको छु पवित्र बनाउन। तिमी बच्चाहरूलाई सही गलत राम्रो नराम्रो सोच्ने बुद्धि मिलेको छ। त्यसैले बाबा हुनुहुन्छ बुद्धिवानको पनि बुद्धिवान। त्यसैले उहाँको हामी सन्तान। बाबाले हामीलाई पनि के राम्रो के नराम्रो, के ठिक छ, के गलत छ, यो सबै कुरा बाबाले हामीलाई बताउनु भएको छ र बाबाले त्यो सोच्ने हामीलाई बुद्धि दिनुभएको छ। यी लक्ष्मी नारायण हुन् लक्ष्य उद्देश्य। स्वर्गवासीमा दैवी गुण हुन्छ, नर्कवासीहरूमा अवगुण हुन्छन्। अहिले रावण राज्य हो, यो पनि कसैले बुझ्दैनन्। रावणलाई हरेक वर्ष जलाउँछन्, दुश्मन हो नि, जलाउँदै आएका छन्, बुझ्दैनन् यो को हो। हामी सबै रावण राज्यका हौ नि, त्यसैले अवश्य हामी असुर ठहरियौँ। तर आफूलाई कसैले असुर सम्झन्दैन। धेरैले भन्छन् यो राक्षसी राज्य हो, यथा राजा रानी तथा प्रजा, तर पनि यति बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, राम राज्य अलग हुन्छ, रावण राज्य अलग हुन्छ। अहिले तिमी सर्वगुण सम्पन्न बनिरहेका छौ। बाबा के भन्दै हुनुहुन्छ कि यो समयमा नै, भविष्यमा त बनिएको हुन्छ नै, तर यो समयमा नै हामी सर्वगुण सम्पन्न बनिरहेका छौँ। त्यसैले आसुरी मतमा चल्नु छैन, आसुरी गुणलाई हामीले जीवनमा धारण गर्नु छैन। त्यसले अलिकति पनि हामी आत्मामा त्यसले अलिकति पनि नछोस्। बाबा भन्नुहुन्छ त्यसको लागि सारा दिन हामीले ध्यान राख्नु छ। बाबा भन्नुहुन्छ मेरा भक्तहरूलाई ज्ञान सुनाऊ, जो मन्दिर गएर देवताहरूको पूजा गर्छन्। बाँकी यस्ता यस्ता मान्छेहरूसँग मेहनत नगर। मन्दिरमा तिमीले धेरै भक्तहरू भेट्छौ, अवस्था पनि हेर्नुपर्छ। डाक्टरहरूले देख्ने बित्तिकै झट्ट बताइदिन्छन् यिनलाई के बिरामी छ। दिल्लीमा एक अजमल खा वैद्य प्रसिद्ध थिए। बाबाले त तिमीलाई 21 जन्मको लागि सदा स्वस्थ सम्पन्न बनाउनुहुन्छ। यहाँ त छन् नै सबै रोगी, त्यहाँ त कहिले रोग लाग्दैन। तिमी सदा स्वस्थ सदा सम्पन्न बन्छौ। त्यसैले सतयुगमा हामी सबै सम्पूर्ण स्वस्थ र सम्पूर्ण सम्पन्न हुन्छौँ। त्यसको लागि नै बाबा भन्नुहुन्छ यो समयमा हामी आत्मा पनि सम्पूर्ण स्वस्थ हुनु पर्यो, अर्थात् कि 5 विकार रूपी रोगबाट मुक्त हुनु पर्यो र साथै सम्पूर्ण सम्पन्न पनि हुनु पर्यो, अर्थात् ज्ञान गुणबाट यो समयमा हामी आत्मा सम्पन्न हुनु पर्यो। तिमीले आफ्नो योग बलद्वारा कर्म इन्द्रियमाथि विजय पाउँछौ। तिमीलाई यी कर्म इन्द्रियहरूले कहिले धोका दिन सक्दैनन्। बाबाले सम्झाउनु भएको छ, यादमा राम्रोसँग बस, देही अभिमानी रह्यो भने कर्म इन्द्रियहरूले धोका दिँदैनन्। दुईटा कुरा बाबाले बताउनु भयो कि बार बार कर्म इन्द्रियले धोका दिइरहन्छ, यो बच्चाहरूको गुनासो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ एउटा त हामीले राम्रोसँग यथार्थ रूपमा बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यो रूपमा याद गर्नु छ। म पनि जो हुँ जस्तो हुँ त्यो रूपमा रहेर। र यसरी बाबा भन्नुहुन्छ देही अभिमानी अवस्थामा रहन्छौँ भने कर्म इन्द्रियले हामीलाई धोका दिन सक्दैन। बाबाले सम्झाउनु भएको छ यादमा राम्रोसँग बस, देही अभिमानी रह्यो भने कर्म इन्द्रियहरूले धोका दिँदैनन्। यहाँ नै तिमीले विकारमाथि विजय पाउँछौ, त्यहाँ कुदृष्टि हुँदैन। सत्ययुगमा रावण राज्य नै हुँदैन, त्यो हो नै अहिंसक देवी देवताहरूको धर्म। लडाईँ आदिको कुनै कुरा होइन। यो अन्तिम लडाईँ पनि हुनु छ, यसैद्वारा स्वर्गको द्वार खुल्छ। फेरि कहिले लडाईँ हुँदै हुँदैन। यज्ञ पनि यो अन्तिम हो। फेरि आधा कल्प कुनै यज्ञ हुँदैन। यज्ञ कहिलेदेखि सुरु भयो? द्वापरदेखि भक्तिमा। बाबा भन्नुहुन्छ अब यो अन्तिम यज्ञ हो, यसमा सारा फोहोर स्वाहा भएर जान्छ। यस यज्ञबाट नै विनाश ज्वाला निस्किन्छ, सारा सफाई भएर जान्छ। फेरि तिमी बच्चाहरूलाई साक्षात्कार पनि गराइएको छ। उहाँको सुबिरस आदि पनि धेरै स्वादिष्ट फर्स्ट क्लास चिज हुन्छ। त्यस राज्यको अहिले तिमीले स्थापना गरिरहेका छौ। बाबा कति नशा चढाउँदै हुनुहुन्छ। करण करावन हाट त बाबा हुनुहुन्छ, तर बाबा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूले त्यस्तो दुनियाँको स्थापना गरिरहेका छौँ। त्यसैले के हुनुपर्छ? कति खुसी हुनुपर्छ। तिम्रो नाम हो शिव शक्ति माताहरू। बाबाले विशेष आज माताजीहरूलाई याद गर्नुभयो। बाबा भन्नुहुन्छ तिम्रो नाम हो शिव शक्ति माताहरू। शिवबाट तिमीले शक्ति लिन्छौ केवल यादबाट। निमित्त माताजीहरू, बाँकी बाबाले हामी सबै आत्माहरूलाई भन्दै हुनुहुन्छ कि हामी नै को हौँ? शिव शक्ति। हामीले नै शिवबाट शक्ति लिएका हौँ। केवल यादबाट धक्का खाने कुनै कुरा छैन। उनीहरूले सम्झन्छन् जसले भक्ति गर्दैनन् ती नास्तिक हुन्। तिमीले भन्छौ जसले बाबा र रचनालाई जानेका छैनन् उनीहरू नास्तिक हुन्। तिमी अहिले आस्तिक बनेका छौ, त्रिकालदर्शी पनि बनेका छौ, तीनै लोक तीनै काललाई जानेका छौ। यी लक्ष्मी नारायणलाई बाबाबाट यो वर्षा मिलेको छ। अहिले तिमी यो बन्छौ। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। शिव बाबा स्वयं भन्नुहुन्छ म यिनमा प्रवेश गरेर सम्झाउँछु, नत्र म निराकारले कसरी सम्झाउँ? प्रेरणाबाट पढाइ कहाँ हुन्छ र? पढाउनको लागि मुख चाहिन्छ। गौमुख त यी हुन् नि, यी बडी मम्मा हुन्, मानव माता हुन्। बाबा भन्नुहुन्छ मैले यिनीद्वारा तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउँछु। बाबा भन्नुहुन्छ म त निराकार हुँ, कुनै पढाइ एक दुई दिनको कुरा होइन, होइन? मनुष्यलाई देवता बनाउनु पर्ने, पुरै संस्कारको परिवर्तन गर्नुपर्ने, दिव्य गुणको धारणा गर्नुपर्ने। त्यसैले यो प्रेरणाबाट हुँदैन, पढाइबाट हुन्छ र दुई चार दिनको पढाइले पनि हुँदैन। त्यसैले बाबालाई मुख चाहियो जो गौमुखको रूपमा प्रख्यात छ। त्यसैले ब्रह्मा बाबामा अवतरण भएर ब्रह्मा बाबाको मुख कमलबाट बाबा हामीलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले यिनीद्वारा तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउँछु, युक्ति बताउँछु। सम्झाउनु पनि हुन्छ, फेरि कसरी त्यसलाई जीवनमा धारण गर्ने, घर गृहस्थमा रहेर कारोबारमा रहेर त्यो युक्ति पनि बाबा बताउनुहुन्छ। यसमा आशीर्वादको कुनै कुरा छैन, निर्देशनमा चल्नु छ, श्रीमतमा चल्नु पर्यो। श्रीमत मिल्छ, कृपाको कुरा छैन। भन्छन् बाबालाई घडी घडी भुल्छु, कृपा गर्नुहोस्। हैन बाबा हजुरलाई त घडी घडी भुल्छु, बिर्सिन्छु, हजुरलाई निरन्तर याद गर्न सकौँ, यस्तो कृपा गर्नु भन्छौँ हामी बच्चाहरूले। त्यसैले बाबा भन्नुहुन्छ अरे यो याद गर्नु त तिम्रो काम हो, मैले के कृपा गर्छु, मेरो लागि त सबै बच्चाहरू हुन्। कृपा गर्ने भए सबै तख्तमा बस्ने थिए, तख्त त एउटै हुन्छ। यदि बाबाले कृपा गर्नुभयो भने त सबैलाई बराबर गर्नु पर्यो, हैन? फेरि सबै तख्तमा बस्ने भयो। त बाबा भन्छ पद त पढाइ अनुसार पाउँछौ, पढ्नु त तिमीले पढ्छ नि, पुरुषार्थ गरिराख। परम प्रिय बाबालाई याद गर्नुपर्छ, हैन? यस्तो उँच बनाउनेवाला, यस्तो प्राप्ति गराउनेवाला, यस्तो दुःख अशान्तिको संसारमा पनि सुख शान्तिले हामीले बाँच्न पाएका छौँ यो समयमा पनि। त्यसैले यस्तो प्यारो बाबालाई बाबा भन्छ यस्तो परम प्रिय बाबा हुनुहुन्छ त याद त स्वत हुनुपर्ने, याद त निरन्तर गरी नै राख्नुपर्ने। पतित आत्मा फर्केर जान सक्दैन। बाबा भन्नुहुन्छ जति तिमीले याद गर्छौ, याद गर्दै गर्दै पावन बन्छौ। पावन आत्मा यहाँ रहन सक्दैन। पवित्र बनेपछि त शरीर नयाँ चाहिन्छ नि। पवित्र आत्मालाई शरीर अपवित्र मिलोस् यो नियम छैन। सन्यासीले पनि विकारबाट जन्म लिन्छन् नि। यी देवताहरूले विकारबाट जन्म लिँदैनन्, जसकारण फेरि सन्यास गर्नु परोस्। यी त उच्च हुन् नि। सच्चा सच्चा महात्मा यिनै हुन् जो सदैव सम्पूर्ण निर्विकारी हुन्छन्। त्यहाँ रावण राज्य हुँदैन, हो नै सतो प्रधान राम राज्य। वास्तवमा राम पनि भनिँदैन हैन शिव बाबालाई। शिव बाबा हुनुहुन्छ नि। यसलाई राजस्व, अश्वमेघ, अविनाशी रुद्र ज्ञान यज्ञ भनिन्छ। रुद्र वा शिव एउटै हुनुहुन्छ, कृष्णको नाम त होइन। शिव बाबा आएर ज्ञान सुनाउनुहुन्छ। उनीहरूले फेरि रुद्र यज्ञ रच्छन् भने माटोको लिङ्ग र शालिग्राम बनाउँछन्, पूजा गरेर फेरि फुटाउँछन्। जसरी बाबाले देवीहरूको उदाहरण बताउनुहुन्छ, देवीहरूलाई सजाएर, खुवाएर, प्याएर, पूजा गरेर फेरि डुबाइदिन्छन्। शिव बाबा र शालिग्रामको धेरै प्रेम र शुद्धिका साथ पूजा गरेर फेरि समाप्त गरिदिन्छन्। यो हो सारा भक्तिको विस्तार। अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, जति बाबाको यादमा रहन्छौ त्यति खुसीमा रहन्छौ। त्यसैले सारा दिन खुसीमा रहनु छ, निरन्तर खुसीमा रहनु छ भने के गर्नु पर्यो? बाबा भन्नुहुन्छ याद पनि निरन्तर गर्नु पर्यो, जति सक्यो गर्नु पर्यो। रात्रिमा सधैँ आफ्नो चार्ट हेर्नु छ, कुनै भुल त गरिन। आफ्नो कान समात्नुपर्छ, बाबा आज मबाट भुल भयो, क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ सही लेख्यौ भने आधा पाप काटिन्छ। बाबा त बस्नु भएको छ नि, हैन, आधा पाप काटिन्छ। तर कसरी? बाबा भन्छ सही लेख्यो भने। आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल। चार्ट राख्नाले धेरै उन्नति हुन्छ, खर्च त केही पनि छैन। उच्च पद पाउनु छ भने मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। कसैले केही भन्छ भने के गर्ने अब? मनसा वाचा कर्मणा कसैलाई दुःख त दिनु छैन, तर कसैले भन्यो भने के गर्ने? बाबा भन्नुहुन्छ कसैले केही भन्छ भने सुनेको नसुनै गरिदिनु। यो मेहनत गर्नु छ, हैन। वास्तवमा मेहनत त छ नि। त्यसैले बाबा भन्छ मेहनत छैन, बाबाले भन्नुभयो भने मेहनत छ यसमै। त्यसैले यसैमा हामीले मेहनत गर्ने। फलानाले भन्यो, फलानाले गर्यो, अनि त्यही भएर मलाई क्रोध आयो, हैन। बाबा भन्नुहुन्छ त्यसैले मेरो मुखबाट निस्क्यो। बाबा भन्नुहुन्छ यो भन्नु छैन, त्यही बेलामा नै हामीले पुरुषार्थ गर्नु हो त्यसैको लागि। त्यसैले बाबा भन्नुहुन्छ यसमा नै मेहनत गर्नु छ। बाबा आउनुहुन्छ नै तिमी बच्चाहरूको दुःख हटाएर सदाको लागि सुख दिन। त्यसैले बच्चाहरू पनि यस्तै बन्नु छ। मन्दिरमा सबैभन्दा राम्रो सेवा हुन्छ। एकातिर आज बाबाले बार बार मन्दिरमा सेवा हुन्छ यो पनि बताउँदै हुनुहुन्छ। त्यहाँ धेरै धार्मिक व्यक्तिहरू भेटिन्छन्, प्रदर्शनीमा धेरै आउँछन्। प्रोजेक्टरबाट भन्दा पनि प्रदर्शनी मेलामा सेवा राम्रो हुन्छ। मेलामा खर्च हुन्छ भने अवश्य फाइदा पनि हुन्छ नि, हैन। तर वर्तमान समय हामी यो सेवा गर्न सक्दैनौँ। त्यसैले मनसाबाट नै हरेक आत्माप्रति हामीले दृष्टि राख्नु छ। बाबा भन्नुहुन्छ, अच्छा मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। यसै बुद्धिको आधारमा दैवी गुण धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। आपसमा भाइ बहिनीको सच्चा प्रेम होस्, कहिल्यै कुदृष्टि नजाओस्। बाबा भन्नुहुन्छ कि बाबाले हामीलाई सही के हो गलत के हो त्यो छुट्याउने बुद्धि दिनुभएको छ। त्यसैले यही बुद्धिको आधारमा नै बाबा भन्नुहुन्छ हामीले दैवी गुण धारण गर्नु छ। किनकि बुद्धिले त हामीलाई यही भन्छ नि कि हो श्रीमतमा चल्नु छ, दैवी गुण धारण गर्नु छ, कसैले केही भने पनि गरे पनि सुनेको नसुनै गर्नु छ, फलानाले यस्तो गरे मैले पनि त्यही भएर यस्तो गरेँ, यस्तो भन्नु छैन। बाबा भन्नुहुन्छ यो सबै बुद्धि बाबाले दिनुभएको छ। त्यसैले यो सबै कुरालाई बुझेर दिव्य गुणलाई धारण गर्नु छ। बाबा भन्नुहुन्छ कसैलाई पनि दुःख दिनु छैन। र आपसमा हामी कुन नाता हो? बाबा भन्नुहुन्छ आत्मा आत्मा भाइ भाइको नाता त छँदैछ, तर साथै ब्रह्मा बाबाबाट बाबाले हामीलाई आफ्नो बनाउनु भयो, ब्रह्मा मा भन्नुभयो र हामी उहाँहरूको सन्तान हौँ। त्यसैले एक आपसमा भाइ बहिनी भयौँ, हैन, शरीरको नाताले पनि। त्यसैले पवित्र नाता यो सदा स्मृति रहोस्। बाबा भन्नुहुन्छ कसैले कहिले पनि कसैमाथि कुदृष्टि नजाओस्, यो कुरालाई ध्यान दिनु छ। दोस्रो बाबा भन्नुहुन्छ बाबाको हर डाइरेक्सनमा चलेर राम्रोसँग पढेर आफूले आफैमाथि कृपा गर्नु छ। किनकि अघि कति बच्चाहरूले भने नि कि बाबा कृपा गर्नुहोस्, त्यसैले बाबा भन्नुहुन्छ कि बाबाको डाइरेक्सनमा राम्रोसँग चल्नु छ र पढ्नु छ र यसरी आफैले आफैमाथि कृपा गर्नु छ। आफ्नो उन्नतिको लागि चार्ट राख्नुपर्छ। कसैले दुखी बनाउने कुरा गर्यो भने सुनेर पनि नसुनेको जस्तै गर्नु छ। बाबाले भन्नुभयो अर्को एउटा आफूमाथि कृपा गर्ने र अर्को चार्ट राख्ने। र बाबाले बताउनु भयो कसैले दुखी बनाउने कुरा गर्यो भने के गर्ने, सुनेको नसुनै गरिदिने। बाबाको वरदान छ सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला अथक र विघ्न विनाशक भव। सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला अथक र विघ्न विनाशक भव। जुन बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग छ उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। उनीहरू सदा खुसीमा नाच्नेवाला हुन्छन्, कहिले थकावटको अनुभव गर्दैनन्, अथक हुन्छन्। बाबा र सेवा यसै लगनमा मगन हुन्छन्। विघ्नको कारण रोकिनुको सट्टा सदा विघ्न विनाशक हुन्छन्। सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले डबल लाइट रहन्छन्, कुनै बोझ हुँदैन, सबै गुनासा समाप्त हुन्छन्, सम्पूर्ण स्थितिको अनुभव हुन्छ, सहज योगी हुन्छन्। बाबाले आज अथक र विघ्न विनाशक भव भनेर वरदान दिनुभयो। यसको लागि बाबा विधि बताउँदै हुनुहुन्छ कि हामी बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग हुनुपर्छ। यदि एक बाबासँग हाम्रो सर्व सम्बन्ध छ भने अरू सबै सम्बन्ध के हो? बाबा भन्छ निमित्त मात्र हामीलाई अनुभव हुन्छ। सम्बन्धमा त रहन्छौँ, सहयोग लिने दिने यो त गर्छौँ, तर विशेष सम्बन्ध दिलबाट बाबासँग हुन्छ र व्यक्ति मात्रै निमित्तको अनुभव हुन्छ, सच्चा सम्बन्ध बाबासँग हुन्छ। उनीहरू जसले गर्दा उनीहरू सदा खुसीमा नाच्छन्, अर्थात् कि दिलबाट सदा खुसीमा रहन्छन् र जति नै सेवा गरे तापनि बाबा भन्नुहुन्छ थकावटको अनुभव हुँदैन, अथक हुन्छन्। र यसरी बाबा र सेवा यही लगनमै ती बच्चाहरू मगन हुन्छन्, जसले गर्दा जुनसुकै विघ्न आए तापनि ती बच्चाहरू विघ्नले रोकिँदैनन्। बाबा भन्नुहुन्छ रोकिनुको सट्टा कस्तो अनुभव गर्छन्, सदा विघ्न विनाशक हुन्छन् र सर्व सम्बन्ध एक बाबासँग अनुभूति गर्नको कारणले डबल लाइट पनि रहन्छन् र जतिसुकै सेवा गरे तापनि कुनै बोझको अनुभव हुँदैन। त यसरी हर जति पनि गुनासो हुन्छ, बाबा भन्नुहुन्छ ती बच्चाहरूको गुनासो पनि समाप्त भएर जान्छ र साथै सम्पूर्ण स्थितिको अनुभव हुन्छ। त यसरी के बन्छन्, सहज योगी बन्छन्। त्यसैले के गर्नु छ, मूल कुरा सर्व सम्बन्ध एक बाबासँग जोड्नु छ र बाबाको याद र सेवामा नै बिजी रहनु छ। स्लोगन छ, संकल्पमा पनि कुनै देहधारीतर्फ आकर्षित हुनु अर्थात् विश्वासघाती बन्नु हो। संकल्पमा पनि कुनै देहधारीतर्फ आकर्षित हुनु अर्थात् विश्वासघाती बन्नु हो। बाबाले बताउनु भयो कि हामी सबैले जब बाबाको बन्यो तबदेखि नै के भन्यौँ, दिलबाट कुन चाहिँ गीत गायौँ कि एक बाबा दूसरा न कोही, हैन। त्यसरी हाम्रो एक बाबा हुनुहुन्छ, जस्तो वरदानमा बताउनु भयो कि सर्व सम्बन्ध एक बाबासँग, त सदा हामीले दिलबाट यही गीत गायौँ। त बाबा भन्छ बाबाले पनि हामीमाथि विश्वास गर्नुभयो र यदि बीचमा कुनै परिस्थिति आएर कुनै व्यक्तितिर हामी आकर्षित हुन्छौँ भने फेरि त्यो के भयो त, विश्वासघात भयो। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि देहधारीतिर आकर्षित हुनु हुँदैन। यसको लागि नै बाबाले युक्ति के बताउनु भयो भर्खर वरदानमा, भले सेवामा सहयोग सबैको लिन्छौँ, सबैलाई सहयोग पनि दिन्छौँ र तर त्यसमा हामीले के सम्झिनु पर्यो कि सबैको हुन् निमित्त मात्रै हुन् र सहयोग दिनेवाला सदा साथ रहनेवाला को हुनुहुन्छ, एक बाबा हुनुहुन्छ। त यो स्मृतिमा रहन्छौँ भने सदा हामी बाबाको विश्वास पात्र बन्छौँ। यो थियो विशेष बाबाको आजको महावाणी र आज सारा दिन हामी मनन चिन्तन गर्नेछौँ र विशेष आजको सारा दिनको स्वमान के रहेको छ कि म स्वदर्शन चक्रधारी हुँ, हैन। किनकि बाबाले भन्नुभयो कि यो स्वमानमा रहन्छौँ भने कि याद रहन्छ कि वास्तवमा सारा सृष्टि जुन चक्र छ त्यसमा म आत्माले कुन कुन पार्ट, कुन कुन अभिनय गर्दै आयौँ, के के रोल थियो, अर्थात् कसरी पूज्य बनेका थियौँ, कसरी दिव्य गुणले सम्पन्न बनेका थियौँ र फेरि अहिले त्यस्तै बन्नु छ भने फेरि दैवी गुणलाई धारण गर्नु छ। यसको लागि विशेष बाबाले चार्ट पनि बताउनु भयो। त्यसैले सदा स्मृति राख्ने कि म स्वदर्शन चक्रधारी आत्मा हुँ। अच्छा, ओम शान्ति, ओम शान्ति।
जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। धेरै मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुखै दुःख सिवाय के नै पाइयो र। जब भगवान